म चाहिँ खासमा सानो होइन।
त्यतिकै दिलगीमा हिरो नबनाउने हिरो नबनाउने भनिरहन्थेँ क्या। अब डाइरेक्टर भनेर सुन्यो नि त, अलिकति गोरे,
ए एकदम not good.
Devilish type of smile क्या, त्यो जुन चाहिँ मलाई म मात्रै पाउँछु त्यो स्माइल, अरू कसलाई पनि दिँदैन। ए रोमान्स भने पनि बेकार चिज रहेछ, त्यो पनि आउँदैन।
वाक्कै भएको।
त्यो गर्लफ्रेन्ड त छैन खास त।
ए okay.
त्यो त झन् राम्रो होला है।
त्यो जुन फुलबारीमा या म त
He's a big Shah Rukh Khan fan जस्तो लाग्यो मलाई।
He is every time.
I am big Shahrukh fan क्या।
तिमीलाई अघिदेखि
सबभन्दा गाह्रो क्वेसन गर्नुभयो क्या, केटी फकाउन त साह्रो चिज के होइन।
होइन।
नरिसाउ न, जाउँ न त बाहिर रेस्टुरेन्ट फ्राइड चिकन खानु पकेन।
Okay, यो सकेपछि गिफ्टहरू ल।
ए okay.
यो गिफ्ट चाहिँ के हो भन त, रेड कलरको सुज छ ल।
के हो?
What? Yeah, like
Yes
red कलरको सुज हो यो।
yes, eyelashes,
No, you are wrong.
then lipstick maybe.
Yes.
त्यो त eyelashes त।
Yeah,
Sabasta Entertainment. Let's talk.
Nepali film क्षेत्रमा हरेक दिन जस्तो नयाँ नयाँ फिल्म अनाउन्स हुने काम भइरहन्छ, त्यो सँगसँगै फ्रेसर्सले प्रवेश पनि गरिरहनु भएको छ यो फिल्म इन्डस्ट्रीमा। पक्कै पनि यो क्षेत्रप्रतिको माया पनि होला, कलाप्रतिको प्यासन पनि होला। त्यस्तै आज हामीसँग हुनुहुन्छ सबस्त एन्टरटेनमेन्टको लेट्स टकमा फ्रेसर्स, जो आफ्नो चलचित्र यात्रा फिल्म अप्पाबाट सुरु गर्दै हुनुहुन्छ। We have got Siddhant Tamang and Alona Kabu Lepcha. Welcome to the show
Thank you.
thank you.
and welcome to the industry as well. त्यो पनि
Yeah, thank you.
Thank you so much.
थपिहाल्यो। Okay, so film अप्पाको आज पोस्टर रिलिज गरियो, त्योसँगै रिलिज मिति पनि रिलिज गरिएको छ। सो के छ एक्सपेक्टेसन, अहिलेसम्म रेस्पोन्स के पाउनुभयो सिद्दान्त?
रेस्पोन्स भन्दा पनि एकदम रमाइलो लाग्यो क्या आफूलाई पोस्टरमा देख्दाखेरि, एकदम मजा आयो।
ओके, अझ फिल्म हेरेपछि झन् कति रमाइलो लाग्ला
फिल्म हेरेपछि यस एकदमै रमाइलो हुन आँटेको छ।
यहाँको।
अडियन्सहरू चाहिँ धेरै ज्यादा एक्सपेक्टेसन गरिरहेको छ है अहिलेसम्म नै, कहिले हो कहिले हो भनेर सोध्दै थियो होइन हामीलाई। अन्त हाम्रो पनि हामीले चाहिँ अब हाम्रो काम अब 100% दिएको छ एन्ड लाइक I hope राम्रो हुन्छ होला है।
Yes, finger crossed.
Alona होइन, you look like a Korean doll हुन्छ नि, त्यस्तै देख्नुहुन्छ, फुच्ची फुच्ची सानो होइन, त्यो देखिरहेको छ मैले झट्ट हेर्न साथै एक्ट्रेस हो कि लाइक हुन्छ नि अब चाइल्ड एक्टर हो कि भन्ने सोचमा थिएँ।
हजुर।
कसरी यो मुभी इन्डस्ट्रीमा प्रवेश चाहिँ कसरी भयो?
म चाहिँ खासमा सानो होइन, अन्त हजुर त्यति ठुलो पनि होइन।
त्यही ठुलो पनि होइन,
खासमा चाहिँ हाम्रो डिरेक्टर मिस्टर गुरुङलाई चाहिँ एउटा स्टुडेन्टको एउटा क्यारेक्टर चाहिएको थियो, हजुर स्टुडेन्टको क्यारेक्टर चाहिएको थियो जसको चाहिँ अब ग्रेजुएट भइसकेको त्यो मेन्टालिटी भएको, किनभने केटीहरू अलिकति मेच्योरै हुन्छ, we girls are like mature.
अनमोलजी होइन?
अन्त त्यही कारण चाहिँ दादाले चाहिँ मलाई सानैदेखि चिनेको या फ्यामिली
Yeah, still.
ए ओके, अह अह
फ्रेन्ड्स होइन। अन्त 4 वर्ष अगाडि नै दादाले मलाई भन्नुहुँदै थियो क्या, बहिनी हामी मुभी गर्नुपर्छ है भनेर होइन। अनि त्यतिकै हामी दादाले चाहिँ मलाई यो मुभीको लागि खासमा प्रिपेयर गराउँदै हुनुहुन्थ्यो रहेछ।
ए ओके,
अन्त दादाले नै मलाई यो क्यारेक्टरमा देख्नुभयो, सो यसरी नै।
यहाँको चाहिँ कसरी जोडिनु भयो यो फिल्मसँग?
फर्स्टबाट सुरु गरौँ है। फर्स्टमा म बेङ्गलोरमा काम गर्थेँ क्या, अमेरिकन चिलिज भन्ने रेस्टुरेन्टमा म त्यहाँ सुपरभाइजर गर्थेँ। एन्ड आफ्टर that म कालिम्पोङ फर्केँ है। अनि त्यतिकै कालिम्पोङमा छङ जो उहाँ हुनुहुन्न अहिले, बित्नुभयो है, उहाँको रेस्टुरेन्टमा म काम गर्थेँ। अनि त्यो रेस्टुरेन्टको ठिकै अगाडिपट्टि मिस्टर गुरुङको स्टुडियो थियो क्या। अनि भेट भइरहने, एकदम हामी दुईजना जिस्किरहने खालको क्या, मजा गरिरहने। अनि त्यतिकै दिलगीमा हिरो नबनाउने हिरो नबनाउने भनिरहन्थेँ क्या। अब डाइरेक्टर भनेर सुन्यो नि त, त्यतिकै मजामा अब त्यो टाइम पासमा हिरो नबनाउने।
ए ओके,
एक दिन त साँच्ची नै अप्रोच गर्नुभयो, फिल्म यस्तो यस्तो छ हिरो हुने।
अप्रोच गर्नुभयो।
म त नर्भस भएँ ला,
अह,
एन्ड 2-3 खेप म त सक्दिनँ होला पनि भने। एन्ड आफ्टर that यस गर्छु भन्ने भयो क्या।
इच्छा थियो कि थिएन? लाइक हुन्छ नि पहिला मान्छेलाई त्यो प्यासन पनि त हुन्छ नि त।
या इच्छा अभियसली हुन्छ। अब कुनै म्युजिक भिडियो हेऱ्यो भने शाहरुख खानले के पोस्ट गरेको देखेन ऐना अगाडि गएर, सो त्यो हुन्छ क्या, त्यो अभियसली केटा मान्छे क्या।
ओके, अह अह
सो त्यो इच्छा पनि थियो, तर अब लाइफमा it's a debut क्या, यस्तो it's a great budget film and यस्तो लेजेन्डहरू काम गर्नुभएको छ है, मिस्टर तुलसी घिमिरे सर हुनुहुन्छ जो अनि दयाहाङ सर, अरुणा कार्की, सेन्दर सर, लेजेन्डहरूसँग काम गर्दा त्यो नर्भस भइहाल्यो क्या एकै ला अब फर्स्टचोटि के गर्ने। उहाँहरूले हेल्प गर्नुभयो निकै कुरामा। मिस्टर गुरुङ हाम्रो director sir as a mentor भएर एकदमै के भन्नु ब्याक सपोर्टै गर्नुभयो क्या हामीलाई चाहिँ वर्कसप टाइममा
हरेक कुरामा जस्ट एकदम धेरै हेल्प भयो।
हरेक यस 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 एकदम धेरै हेल्प गर्नुभयो।
अब यहाँ दयाहाङ राई पनि हुनुहुन्छ होइन, दयाहाङ राईको छोरीको रोलमा हुनुहुन्छ भन्ने सुन्दै थिएँ मैले।
हजुर। होइन, ऊ छोराको रोल हो उसको।
ए ओके, यहाँ चाहिँ छोराको रोलमा
हजुर
हजुर,
हुनुहुन्छ।
हजुर, छोराको role.
So how was it working with Dayahang हुन्छ नि, किनकि हामीले हेर्दाखेरि उहाँ त एकदम
अलिकति गोरे
नट गोरे भन्नु खोजेँ, तर हुनु पनि है उहाँ गोरे गोरे मोटे मोटे डल्ले डल्ले, छोरा किन काले काले अग्ले, के भयो यो?
या अलिकति काले काले अल्गे। यसको लागि चाहिँ एकचोटि फिल्मै हेरेको राम्रो हुन्थ्यो,
त्यही हो मेन सस्पेन्स,
होइन
त्यो मजा नै आउँछ क्या।
Main suspense.
Okay, ल मेरो क्वेसन एक्ज्याक्टली त्यहाँ चाहिँ थिएन होइन।
Yes yes yes
What I wanted to ask was, Dayahang भनेको हामीले अब अहिलेको टाइममा एउटा मेथड एक्टर
yes yes
हजुर।
हुन्छ नि, एकदम एक्टिङमा एकदमै राम्रो पकड भएको कलाकारको रूपमा लिन्छौँ होइन दया दाईलाई।
yeah yeah yeah
सो उहाँसँग काम गर्दाखेरिको गाह्रो चाहिँ के हुँदो रहेछ? सहज त कति कुरामा भइन्छ, धेरै कुरा सिक्न पाइन्छ होइन।
हजुर, फर्स्ट टाइम त नर्भस भइहाल्यो क्या। उहाँको पहिलादेखि म फिल्म हेर्दै आएको, हामी पनि उहाँको फ्यान एकदमै, साथीभाइ बसेर हेर्थ्यो। उहाँसँग फिल्म गर्नु पाउँदा फर्स्ट डे त अब टोटली नर्भस। अनि उहाँले भन्नुभयो के हुँदैन यस्तो यस्तो। अनि कतिवटा कुरामा अब कतिवटा सिन नगर्नु सक्दाखेरि यस्तो पाराले गर्ने, यस्तो पाराले गर्ने भन्ने हुन्थ्यो। त्यो पाराले एकदमै एकदमै हेल्प गर्नुभयो क्या यो फिल्ममा चाहिँ।
ओके, सो दुईजनाको फर्स्ट सिन कुन थियो, कति टेक लिनुभयो?
फर्स्ट सिन हाम्रो इन्ट्रोमा उयो होइन,
यस, इन्डोर सिन थियो हाम्रो फर्स्ट।
इन्डोर सिन छ।
या हजुर,
दुईजनाको सँगै थियो फर्स्ट सिन नै? सो कस्तो थियो?
सँगै होइन, सँगै छैन।
होइन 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 होइन, no, that first day of the shoot.
होइन, मुभीको फर्स्ट cinema त हामी सँगै छैन नि।
Okay, छैन।
होइन,
फर्स्ट सिनमा चाहिँ उसले चाहिँ अब मलाई देखेर मक्ख भएको छ, त्यस्तो छ।
okay, I hope that was very easy to do.
या जो पनि हुन्छ, जो पनि हुन्छ क्या।
उहाँलाई देखेर मक्ख पर्नु एकदम सजिलो थियो होला। ओके, सो एकदम धेरै नर्भस भएको कुनै लाइक क्लाइमेक्सको टाइममा हुन्छ, कुनमा हुन्छ नि अलि धेरै नै नर्भसनेस पनि फिल हुन्छ नि त कुनै कुनै टाइममा, त्यस्तो चाहिँ थियो कि थिएन?
हजुर, नर्भस त फर्स्ट टु लास्ट गर्दै नै भएको थियो क्या, विदाउट नर्भस त कामै नचल्ने भएको थियो। सो
डायलगहरू कण्ठ पार्नलाई त्यसमा गाह्रो भयो कि भएन? स्पेसली लाइक नेपाली डिक्सनहरू प्रोनाउन्स गर्नको लागि त्यसमा चाहिँ अलिकति अप्ठ्यारो भयो कि भएन?
त्यो चाहिँ के भयो भने हामीले एउटा इङ्ग्लिस स्कुलको क्यारेक्टर खेल्दैछ है, त्यसमा चाहिँ अब उता चाहिँ के ट्रेन्ड छ भने नेपाली इङ्ग्लिस मिक्स गर्दै बोल्ने, सो त्यही प्रकारकै क्यारेक्टरमा थियो, अन्त हामीलाई धेरै सजिलो भयो त्यसले
ओके,
सजिलो भयो।
गर्दा चाहिँ।
ए ओके, सो यहाँहरू आफू एक्ज्याक्टली जस्तो हुनुहुन्छ, जुन तरिकाले
हजुर
Yes yes
बोल्नुहुन्छ त्यो हिसाबमै के अरे त्यहाँ प्रेजेन्ट भएको
हजुर,
okay.
भएपछि इजी त इजी भयो। सो दुईजनाले एकअर्कालाई फर्स्ट भेट्नु चाहिँ कहिले भयो? For the workshop?
before that.
No, not for the workshop है, त्योभन्दा अलिकति अगाडि मिस्टर गुरुङको स्टुडियोमा।
फिल्मकै लागि, फिल्मको कुरा
हजुर
हजुर हजुर,
भएपछि त्यतिखेर भेट हुँदाखेरि चाहिँ के थियो फर्स्टमा हुन्छ नि, मान्छेलाई देख्न साथै एउटा पर्सेप्सन त बनाइन्छ नि, उहाँलाई देख्दाखेरि यहाँले के सोच्नु भएको थियो ल, के छ कस्तो छ हुन्छ नि, अलिकति कोही त ए एटिट्युड भएको खालको हो कि भन्नेहरू पनि हुन्छ नि, के थियो फर्स्टमा सोच
हजुर, हामी हजुर, म फर्स्टमा सोच्छु बेसी बोल्दो रहेछ सोचेँ, बेसी बोल्दो रहेछ सोचेँ।
तपाईँले?
म त नर्भसै भइरहेको थिएँ फर्स्ट देख्ने बित्तिकै, यति राम्रो केटी यार, उहाँसँग खेल्नु पाउने भनेर।
त्यो फोटो खिच्दा पनि के हो।
फोटो सुट भयो क्या। फर्स्ट डे हामी भेट भयो, अनि डिरेक्टर सरले दुईजना यस्तो क्लोज आउनु, म फोटो लिन्छु भने क्या। त्यति बेला म त रातै भइहालेँ।
हाइट डिफ्रेन्स पनि छ हो दुईजनाको?
हजुर,
छ अलिकति, तर it looks very cute नि त होइन मुभीको
हजुर, अलिकति। Yeah
टल एन्ड सर्ट, क्युट।
टाइममा त ठ्याक्क हो। सो दुईजना बिच अब एउटै फिल्ममा काम गरिसकेपछि होइन, त्यो पनि एकअर्काको अपोजिट कास्ट हुनुभएको छ, रमाइलो कतिको हुन्थ्यो वा सिन एकअर्कालाई पनि त कति हेल्प गर्न सकिन्छ नि त, त्यो कतिको भयो के रमाइलो इन्सिडेन्टहरू हुन्छ नि, त्यो सुनाउनुहोस् न।
हजुर, रमाइलो त हामीले धेरै गऱ्यो। हामी सन्दकफूदेखि नै अब हामीले रमाइलो गर्दै कहिले नगएको जग्गाहरू जानु पायो होइन।
yeah,
It was like
first time experience भयो।
first time experience and beautiful मेमोरिजहरू हामीले क्रिएट गऱ्यौँ।
या
अन्त हेल्पमा चाहिँ अब धेरै सिनहरूमा अब या को एक्टरले हेल्प गर्नुपर्छ होइन, सिडले चाहिँ मलाई धेरै हेल्प गर्यो। अन्त उसले हेल्प गरेको कारणले गर्दा मलाई पनि त्यो सिन गर्नु कम्फर्टेबल भयो क्या। अन्त
या सेम एज मी, मलाई पनि त्यही भयो। अब मैले कुनै एक्सन गर्दाखेरि उताबाट रियाक्सन आउँदाखेरि त्यो सजिलो पऱ्यो क्या मलाई पनि गर्नु।
हजुर हजुर
सो त्यसमा कोअर्डिनेट गर्नु सजिलो पऱ्यो एकअर्कालाई हामीलाई चाहिँ।
एकैछिनमा क्लिक भयो, फ्रेन्डसिप भइ नै हाल्यो कि सुरुमा चाहिँ अलिकति त्यो अनकम्फर्ट टाइपको पनि फिल भइरहेको थियो?
फर्स्ट 10 डेज समथिङ त अलिकति त्यो अप्ठ्यारो हुन्छ हुन्छ, आफ्टर that friendly भइहाल्यो क्या दुईजना, चलिरहने।
जिस्किरहने।
उहाँको एकदम राम्रो बानी चाहिँ के लाग्यो यहाँलाई?
राम्रो बानी त धेरै छ, धेरै।
त्यही पनि हुन्छ नि एउटा जुन
एउटा चाहिँ राम्रोसँग बोल्ने क्या, रिस उठिरहेको छ भने पनि यता यता अब राम्रोसँग बोल्ने, के भएको छ भने अब उसलाई केसमा मन दुखेको छ रिस अलग्गै लगाएर साइडमा लगाएर यस्तो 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 भन्ने क्या।
ए ओके, अगाडि चाहिँ गराउनु हुँदैन।
त्यो चाहिँ त्यो
के कुरामा मन दुखेको थियो तपाईँको?
मलाई किन मन दुखेको थियो?
चाहिँ कोही बेला हुन्छ त्यो सुटको टाइममा के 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 भइरहन्थ्यो है। अब त्यस्तो त्यो
रिस उठ्ने चाहिँ हुन्छ कि हुँदैन? कहिलेकाहीँ यस्तो हुन्छ नि, जस्तो एक्सन गरिसकेपछि जोसँग यहाँ कास्ट हुनुभएको छ उहाँको रियाक्सनले गर्दाखेरि पनि आफ्नो एक्टिङलाई कति प्रभाव पारिरहेको
हजुर
हजुर
हुन्छ होइन? कहिलेकाहीँ सपोज एक्सन भयो, तपाईँले आफ्नो डायलग राम्रोसँग बोल्नुभयो, उहाँले मिस्टेक गरिदिनु भयो भने त्यसलाई फेरि रिपिट गर्नुपर्ने हुन्छ कति टाइम।
हजुर हजुर
त्यस्तो भएर अलि झगडा परेको त्यस्तो भएको थियो कि थिएन?
त्यस्तो भएन, एकदमै एकअर्कालाई हेल्प गर्यो क्या हामीले फेरि, किनभने कट हुने बित्तिकै हामी फेरि ब्याक टु स्क्रिप्ट, हामी फेरि त्यो डायलगहरू हामीले प्र्याक्टिस गरिहाल्थ्यो होइन।
त्यस्तो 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 छैन, त्यस्तो छैन।
सो एकदमै हेल्प भयो हामीलाई।
ओके, सो एउटा एउटा सिक्रेट रिभिल गरौँ न त होइन? अब नयाँ हुनुहुन्छ हाम्रो फिल्म क्षेत्रमा पनि, हाम्रो अडियन्सले अझ बेटर वेमा यहाँहरूलाई चिन्नु त पऱ्यो नि होइन?
हजुर।
सो हुन्छ नि केही सिक्रेट उहाँको बारेमा एउटा भन्नुहोस् त, एकदम रमाइलो खालको फन्नी पनि हुन्छ नि।
ला उहाँको डेभिल स्माइल छ जुन, त्यो मलाई मात्रै दिन्छ, अरू कसलाई दिँदैन त्यो स्माइल.
कस्तो हो त्यो भनेको पुरा हुन्छ नि, अब अलिक चार्मिङ स्माइल एन्ड अल त्यतिसम्म चाहिँ सुनेको थियौँ हामीले।
But that devilish type of smile क्या, त्यो जुन चाहिँ मलाई म मात्रै पाउँछु त्यो स्माइल, अरू कसलाई पनि दिँदैन।
Why is it so? किन त्यस्तो उहाँलाई मात्रै डेभिलिस स्माइल दिनुपर्ने?
उसले मात्रै बुझ्छ होला, त्यही कारण उसले मात्रै बुझेको होला।
उहाँको चाहिँ के पाउनुभयो यहाँले? हुन्छ नि फन्नी ह्याबिट हुन्छ नि कुनै?
Funny habit, 24 hours energetic हुन्छ, जहिले पनि एनर्जेटिक हुन्छ नि। कोही बेला अब जे पनि is ready to do, 24 hours energetic हुन्छ।
A इभन लेट नाइट सुट वा केही पऱ्यो भने पनि?
हजुर, एनर्जेटिक हुन्छ, कहिले पनि त्यो चाहिँ हुँदैन, जहिले पनि भइरहेको हुन्छ।
ओके ओके, सो अब यसो let's get back to your personal life होइन? मुभीभन्दा अगाडि पनि के ब्याकग्राउन्डबाट आउनुहुन्थ्यो, since you're new to this industry होइन? यहाँको बारेमा अलिक सुनौँ न, के गर्दै हुनुहुन्थ्यो?
मैले लास्ट इयर चाहिँ कलेज सकेको, मैले मास कम्युनिकेसन एन्ड जर्नलिजममा ब्याचलर गरेर अनि त्यतिकै म गरेर चाहिँ हजुर उतै सेन्ट जोसेफ नर्थ पोइन्टमा गरेँ।
उतै गर्नुभएको थियो होइन?
अन्त अनमोल दासँगै म I was working with him only.
ए ओके,
अन्त अनमोल दाको धेरै सुटहरूमा मैले मेकअपहरूमा पनि हेल्पहरू गर्थेँ होइन। तर दाले चाहिँ मलाई यही मुभीको लागि he was making me because I was totally raw. अन्त दादाले मलाई बनाउनु हुँदै थियो।
यहाँलाई थाहा थियो कि थिएन, लाइक हुन्छ नि he's preparing me for this kind of role वा हुन्छ नि यस्तो यस्तो हुन्छ भनेर थाहा पाइरहोस् भनेर काम गराइरहनु भएको छ भने यहाँलाई चाहिँ थाहा थियो कि थिएन?
थाहै थिएन, दाले अर्कै प्रकारले काम गर्नुहुन्छ क्या, थाहा नभई हुन्छ नि। मलाई त थाहै थिएन अब यस्तो like such a big opportunity मेरो अगाडि आउँदैछ नि, मलाई थाहै थिएन है। अन्त राम्रो पनि भयो थाहा नभएको, सरप्राइज भएँ होइन। अन्त त्यतिकै दाले चाहिँ मलाई प्रिपेयर गराउनु हुँदै थियो यति बेरसम्म।
अनि आफूले अब एउटा सोच बनाइन्छ नि होइन, फिल्म क्षेत्रभन्दा बाहिर हुँदाखेरि चाहिँ फिल्म इन्डस्ट्री यस्तो होला उस्तो होला भने आफ्नो धेरै थरीको हाम्रो इमेजिनेसन हुन्छ। यहाँलाई कस्तो लाग्यो? सोचे जस्तो सजिलो चाहिँ हुँदैन रहेछ हो?
सोचे जस्तो चाहिँ केही हुँदैन रहेछ। फर्स्ट गाह्रो स्क्रिप्ट हुन्छ है, स्क्रिप्ट याद गर्नु पऱ्यो। एन्ड then अब त्यो क्यारेक्टरमा पस्नु पनि एउटा गाह्रै हो। अब आफू अर्कै हुन्छ, अब त्यो क्यारेक्टर अब कस्तो छ, अब डल्लै त्यो क्यारेक्टर अप्नाउनु अलिकति गाह्रै पर्छ। त्यस्तो त्यस्तो सिनहरूमा चाहिँ बहुत साह्रो पर्यो।
अनि इभन हुन्छ नि रोमान्टिक सिन देखाइन्छ फिल्ममा, हामी ओहो भने जस्तो लाग्छ होइन, कस्तो माया गरायो हिरोले हिरोइनलाई वा हुन्छ नि हिरोइनले हिरोलाई भने जस्तो, तर त्यो डायलग कण्ठ पार त्यहाँ गएर बोल, रोमान्स भन्ने कुरा नि बेकार रहेछ जस्तो लाग्यो कि लागेन?
यस, लाग्छ लाग्छ, त्यो एकदम लाग्छ। एउटै डायलग तिन चार खेप भन्नुपर्ने, कोही बेला मिस्टेक भइपठाउँछ है, कोही बेला एङ्गल क्यामेरा एङ्गलको डिफ्रेन्ट सर्ट्सहरू लिँदाखेरि ए रोमान्स भने पनि बेकार चिज रहेछ, त्यो पनि आउँछ है, त्यो पनि आउँछ।
वाक्कै भएको।
कुनै सिन याद छ जुन सिन गर्दाखेरि चाहिँ एउटा दिक्कै फिल हुन्छ नि जति गर्दा नि भएन वा धेरैचोटि गरिरहनु पर्दाखेरि, त्यस्तो कुनै सुटको टाइमको सिन दिक्कै भयो, अरू कुनै एउटा मेमोरेबल इन्सिडेन्ट्सहरू त धेरै हुन्छ होइन, त्यतिका टाइमसम्म सँगै बस्दाखेरि त्यत्रो सुट गर्नु पऱ्यो, एउटा डिफ्रेन्ट क्यारेक्टर प्ले गर्नु पऱ्यो होइन, एकदम मेमोरेबल इन्सिडेन्ट के छ यहाँको यो फिल्मबाट चाहिँ?
त्यस्तो थिएन होला है। हजुर। मेमोरेबल इन्सिडेन्ट्स लाइक हामी पाँचजना चाहिँ एकदम मिल्ने साथीहरू थियो क्या। अलोना भयो, म, नरेन, सुमी अनि आइसा, हामी पाँचजना चाहिँ एकदमै मिल्ने थियो क्या। त्यो सेटभरिमा अब आफूले के खाँदैछ भने पनि त्यहाँ त्यो यता देख्यो भने इला भन्ने खालको त्यस्तो खालको साथीहरू थियो। सो अहिले त्यही मिस गरिरहेको छ क्या हामी। त्यो अब उनीहरू आफ्नो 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 काममा अब कोही कहाँ कोही कहाँ, म, अलोना अनि नरेन हामी तिनजना चाहिँ भेट हुन्छ,
ए ओके, त्यो बोन्ड
हजुर
त्यति नै हो। त्यही चिजहरू चाहिँ मिस भइरहेको छ अब।
पाँचजना आफ्नो आफ्नो एज ग्रुपहरूसँग हुँदाखेरिको
यस
हजुर
रमाइलो पनि फेरि
र
हजुर,
छुट्टै हुन्छ नि त होइन।
हजुर हजुर।
अब यत्रो टाइमसम्म सँगै भइसकेपछि अब के हुन्छ भने जेनरली यहाँहरूले पनि फिल गरिरहनु भएको होला, मुभीमा सँगै आइसकेपछि हिरो र हिरोइनको नाम सर्ट सर्ट जोडेर पुरा पब्लिस हुन थाल्छ। Are you prepare for it कि के छ दुईजनाको स्टेटस चाहिँ?
We are preparing.
Yeah, yes, we are.
It's okay.
Yeah, it's okay.
घरमा उता गर्लफ्रेन्डले थाहा पायो भने केही फरक पर्दैन?
गर्लफ्रेन्ड त छैन खास त।
ए ओके,
त्यो त झन् राम्रो होला है, अब दुईजनाको नाम जोड्यो भने अब हामीले सक्सेस गरेको त्यस्तै हुन्छ कि हाम्रो एक्टिङ
अँ, झन् राम्रो होला है यस्तो।
ए ओके,
हामीले राम्रो गरेछ, बेस्ट इम्प्याक्ट परेछ भन्ने हुन्छ अडियन्समा।
यस।
अह, गुड पोइन्ट हो। दुईजनाको झन् ओहो केमिस्ट्री मिल्यो भने त राम्रोसँगले गर्नुहुन्छ
हजुर,
हजुर हजुर।
नि त होइन। यहाँको चाहिँ के छ स्टेटस? उहाँले त अब गर्लफ्रेन्ड छैन भनिहाल्नुभयो, यहाँको पनि कोही हुनुहुन्न कतै?
होइन मेन्टेनै गरौँ है प्राइभेट लाइफ।
यसलाई हामी कसरी बुझाउँ त उसो भए?
ल वाउ।
Okay, so let's talk about romance होइन।
हजुर।
यहाँको विचारमा चाहिँ एकदम रोमान्टिक हुन्छ नि अब डेट भने जस्तोलाई चाहिँ यहाँले कसरी इमेजिन गर्नुहुन्छ?
यो दिलवाले दुल्हनिया ले जाएंगे हेर्नुभयो त्यो जुन फुलबारीमा?
Is a big Shahrukh Khan fan जस्तो लाग्यो मलाई।
या म त I am big
He is every time.
तिन अघिदेखि नै I remember के
Shahrukh fan क्या। या दिल अब romance is the king of romance होइन नि, everyone knows that Shahrukh Khan is the king of romance.
he is.
अनि रोमान्सको कुरा आउँदाखेरि I can't stop myself क्या त्यो शाहरुख भन्नुमा।
Okay, Dilwale Dulhania Le जाएंगे कुन चाहिँ?
अनि त्यो लास्टको ट्रेनको सिन जुन छ नि क्या, हात पक्रेर तान्ने, wow, that was so awesome.
हाम्रो नेपालमा अब रेल चल्न थाल्छ चारैतिर, यो रोमान्स सुरु हुन्छ, नत्र भए त खतम छ
कुछ कुछ होता है पनि छ होइन।
Yeah, कुछ कुछ होता है। दिलवालेको अस्ति भर्खरको एउटा गेरुवा भन्ने मुभीको पनि छ क्या रोमान्टिक सिन जुन शाहरुख खान र काजोल बोटमा एकदम।
पुरा। तपाईँ चाहिँ अब हुन्छ नि रोमान्टिक सिनको लागि चाहिँ शाहरुख खानलाई माइन्डमा राखेर हुन्छ नि, यदि शाहरुख खान भएको भए के गरी यो डायलग बोल्थ्यो भनेर गर्नुहुन्थ्यो?
यस, त्यही हुन्छ रोमान्टिक सिन आयो कि I thought Shahrukh Khan, yes, and then it comes automatically क्या।
ओके, यहाँको लागि चाहिँ यहाँले चाहिँ कसरी प्रिपेयर गर्नुभयो फर लाइक हुन्छ बाँकी सिन्सहरू भन्दा त भइहाल्यो होइन, जब अलिकति रोमान्टिक सिन्स आउँछ भने यिनीहरू भनेको अलिकति पर्फर्म गर्नलाई, किनकि आफ्नो इमोसन्स त्यही अनुसारले आउनु
हजुर।
यस यस।
पऱ्यो होइन, त्यसको लागि चाहिँ कसरी प्रिपेयर गर्नुहुन्थ्यो?
म चाहिँ होइन, मेरो चाहिँ म चाहिँ के गर्थेँ भने इमेजिन गर्थेँ है, त्यो इमेजिनेसन वर्ल्डमा जान्थेँ।
यहाँ पनि क्याजुअल गर्नुहुन्थ्यो?
अन्त त्यो हरेक एलिमेन्ट्सहरू हुन्छ नि सानो सानोदेखि कसरी गर्नु के गर्नु त्यो कुरो सोचेर चाहिँ म त्यो क्यारेक्टरमा पस्थेँ। त्यसरी चाहिँ मैले आफ्नो रोमान्टिक सिनहरू प्रेजेन्ट गरेँ।
यहाँहरूको जुन क्यारेक्टर छ मुभीमा, त्यो क्यारेक्टरभन्दा यहाँहरू सिमिलर हुनुहुन्छ कि डिफ्रेन्ट हुनुहुन्छ?
अलिअलि सिमिलर भन्दा पनि हुन्छ, डिफ्रेन्ट भन्दा पनि हुन्छ।
कतै कतै केही सिमिल्यारिटिज
लाइक अलिकति चाइल्डिस चाहिँ छ जस्तो लाग्छ मेरोमा के अलिकति।
इभन क्यारेक्टरमा पनि अनि आफूमा पनि?
हजुर,
हजुर,
अह,
अब अलिकति जोक्स गरिहाल्ने, हाँसी मजाक गरिहाल्ने, त्यस्तो खालको त्यो क्यारेक्टरै मसँग रिलेट छ जस्तो लाग्छ मलाई चाहिँ।
ओके, सो if real लाइफमा जुन अथवा फिल्ममा क्यारेक्टर हुनुहुन्छ उहाँको रियल लाइफमा त्यस्तो कोही केटा आफ्नो लाइफमा आयो भने वुड you be happy हुन्छ नि, ओहो कस्तो राम्रो मान्छे आयो जस्तो लाग्छ कि रियल लाइफमा चाहिँ होइन मलाई चाहिँदैन यो क्यारेक्टर भन्ने छ?
त्यो चाहिँ सोच्नुपर्छ होला।
एकैछिन सोच्नुहोस् न,
खुसी हुन्छु होला म।
धेरै सोच्नु पऱ्यो भने चाहिँ तपाईँको शाहरुख खानवाला रोमान्स काम लाग्यो जस्तो लागेन मलाई, नत्र भए त जेनरली ओहो कस्तो माया गर्ने छ म त गइहाल्छु भन्ने हुनु पर्थ्यो नि त। ओके, अब यहाँको लागि अर्को एउटा चान्स होइन।
सही हो। हजुर।
अब सपोज उहाँ चाहिँ तपाईँको गर्लफ्रेन्ड हो अरे होइन, I'm giving you an imaginary situation वा
वाउ,
ओके,
ओके, गर्लफ्रेन्ड अर यहाँले सोच्नु भएको छ क्या, हुन्छ नि, यहाँ चाहिँ यो एट्र्याक्टेड टु हर होइन, उहाँ रिसाइरहनु भएको छ होइन, उहाँलाई फकाउनु पऱ्यो भने चाहिँ what would you do?
सबभन्दा गाह्रो क्वेसन गर्नुभयो क्या, केटी फकाउन त साह्रो चिज के होइन।
होइन, सजिलो पनि हुन्छ।
तिमीलाई थाहा छ कि म केले फकिन्छु?
Yeah, chocolates,
के हो? चक्लेट?
अपुइ chocolates अरे।
foods,
चक्लेट होइन रे, के हो?
लु है लु लु है लु।
के हो?
La foods, that's the one.
मलाई दामी फ्राइड चिकन ल्याइदियो, म फकिहाल्छु।
Oh yeah, food. Yeah, fried chicken.
okay, A fried chicken ल्यायो भने हुन्छ।
Yeah.
Yeah, I'm very foodie.
Okay, so हाम्रो अडियन्सले थाहा पाइरहनु होइन, अब मुभी रिलिज हुन्छ, अब ट्रेलर, गीत एन्ड एभ्रिथिङ आउन थालिसकेपछि
हजुर।
Everyone brings me fried chicken.
they should know उहाँलाई के होइन, पुरा फ्लावर्स एन्ड अल पठाएर केही हुनेवाला छैन।
No.
हेर्नुहोस्, चक्लेट्स पनि अह एकदम कमालको फ्राइड चिकन होइन, त्यो टक्क ल्याएर दिनुभयो भने होइन, एकदम ह्याप्पी भन्ने जस्तो हुन थालिहाल्छ होइन। अब यहाँ त we don't have fried chicken होइन, तर अब सपोज उहाँ रिसाइरहनु भएको छ, तपाईँ रिसाउने पोजमा गइहाल्नुहोस् त।
No.
ल, अब यहाँले फकाउनु पऱ्यो, what would you do?
ला हो, अब यो त नरिसाउ न, जाउँ न त बाहिर रेस्टुरेन्ट फ्राइड चिकन खानु। पकेन?
ओके।
सी, पक्यो।
Seriously, म त एकछिनसम्म रिसाउनुहुन्छ होला भन्ने सोचेर।
अनि एकैछिनमा पक्यो फ्राइड चिकन भन्ने बित्तिकै देख्नु।
ओके, अब यहाँलाई यतिकै रिसाउने मात्रै होइन, फ्राइड चिकन आफू त सुट गरेर खानु होला होइन, यहाँको लागि अब उहाँको लागि चाहिँ काम होइन। जेनरली केटाले मात्रै प्रपोज गर्छ क्या केटीलाई होइन। अब यहाँ let's do something different. If you had to propose, how would you do that? उहाँले यस भन्नु पऱ्यो, फेरि तपाईँ यतिकै मक्ख परेर यस भन्ने होइन नि, एकैछिन अलिकति।
Okay. Yes.
Okay.
के हुन्छ यो सपोज गिफ्टहरूले? ल, यो गिफ्ट चाहिँ के हो भन त?
ए ओके,
के हो?
रेड कलरको सुज छ ल।
what? Yeah, like
Yes.
Red कलरको सुज हो यो।
Yes.
what is that? Fried chicken and red sauce? That's all you need हुन्छ नि proposal accept गर्नलाई।
No, she knows me well, no then.
Okay, किन उहाँ एकदम
रेड भनेपछि is like जे पनि रेड, टाउनहरूमा जाँदा पनि के रेड टी सर्ट देख्यो भने किनिहाल्छ, रेड सुज देख्यो किनिहाल्छ, उसलाई सबै रेड चाहिन्छ।
तर मलाई सुहाउँदैन रेडमा।
होइन, you look good, त्यस्तो नसुहाउने भन्ने त केही हुँदैन।
Wow, thank you.
फेरि आज केही पनि रेड रहेन रहेछ कि।
आज के रेड छैन।
Okay, so you guys know each other very well है, भनेपछि के के सोच छ के छ भन्ने त्यो सब एकदम राम्रोसँग थाहा छ होइन। सो अब एकदम स्पोन्टेनियस होइन, I ask you few questions about him, अब कतिको थाहा हुन्छ हेरिहाल्नु त। When is his birthday?
अस्ति भर्खर त्यो भुलेँ।
अस्ति भर्खर थियो,
Yes, अस्ति भर्खर, yeah, few back months.
Few months back, like month मात्रै भन्नु न त ल, I don't even need the date.
October, November.
No, wrong.
Okay.
अब सेप्टेम्बर होला, अब
Yeah.
ए सेप्टेम्बर।
अक्टोबर नोभेम्बर नभएपछि। ओके, ल अब बर्थडेमा त यहाँ जानु भएन। What is he very possessive about? Like हुन्छ नि केटाहरू पनि अलिकति कपाल छुनु हुँदैन वा हुन्छ नि, okay, he is wearing a top होइन, त्यो स्टडलाई वा केही कुरालाई हुन्छ नि त, जुत्ता, त्यसको लागि एकदम पोजेसिभ हुन्छ, के कुरा चाहिँ छ जुन
उसको जे पनि गर तर उसको कपाल र टाउको चाहिँ छुनु हुँदैन,
Yeah.
पुरा जेल्ड भएर?
रिसाइहाल्छ।
No.
होइन, टाउको पनि छुनु हुँदैन उसको, कपाल मात्रै, अब छेउमा पनि छुनु हुँदैन, रिसाइहाल्छ।
Okay, why is that so? किन?
I don't know, त्यो सानोदेखि एउटा हेबिट थियो क्या, पुरा टाउकोमा छोयो भने एकदमै त्यो रिस उठिहाल्ने खालके।
ए ओके, अब अर्को होइन, के गर्यो भने चाहिँ उहाँलाई एकदम रिस उठिहाल्छ?
के गर्यो भने
छैन होला।
होइन, हुन्छ नि something that annoys him.
उसको सिन्सियरिटीमा कसैले पोइन्ट गर्यो भने।
Yeah. Yes.
Okay, अर्को अब लास्ट होइन, what is that one thing that he always carries in his wallet? राखिरहने कुनै कुरा हुन्छ नि, के छन् त छ नि होइन त्यस्तो? फेरि मैले यत्तिकै क्वेसन चाहिँ गरिहालेँ।
Yeah, छ।
आपाको फोटो।
Yes.
Oh, that's very sweet. अनि yes, you know a lot about you. तर बर्थडे यो चाहिँ एउटा थाहा पाउनु पर्थ्यो क्या, यो चाहिँ अति भयो।
फेल भएँ म।
अब यहाँलाई चाहिँ होइन,
Yes.
Okay, अब केटीहरू अब उहाँ पनि मेकअपमा नि इन्ट्रेस्टेड हुनुहुन्छ होइन, What is that one thing she cannot go out without मेकअपमा? केही नगरे पनि त्यो त हुनै पर्छ त्यही।
Eyelashes.
No, you are wrong.
Then lipstick maybe.
Yes.
त्यो त Eyelashes त त्यो त अलि धेरै गाह्रो हो।
Yeah. See? Okay, lipstick then.
Lipstick.
Okay, ल लिपस्टिक भयो होइन। Which shampoo does she use?
Sunsilk.
Yes.
What is her favorite color?
Black.
Yes.
आज त फेरि ठ्याक्क ब्ल्याकै लाएर आइरहनु भएको हुन्छ होइन। अनि when is her birthday?
बर्थडेको मामलामा चाहिँ म एकदम ठिक छुइनँ क्या, डेट भुलिहाल्छु म।
Okay, उसले यो यति चाहिँ दियो भनेपछि बाँकी चाहिँ सब थाहा रहेछ। बर्थडेमा किन यो?
जनवरीको मन्थमा हुनसक्छ, त्यति चाहिँ थाहा छ हो।
Is that so?
Yes, सही, त्यति चाहिँ हो।
Yeah, Jan छ।
डेट चाहिँ प्रपर याद हुँदैन मलाई।
Okay, उसो भए होइन, what is that one gift like हुन्छ नि उहाँ एकदम उहाँलाई दियो भने उहाँ एकदम धेरै खुसी हुनुहुन्छ?
Shoes.
Yes.
Oh, this is the kind of friendship हुन्छ नि, or this is the kind of chemistry we love to see है।
Yeah.
जसरी यहाँ के अरे अफ स्क्रिन यहाँहरूको केमिस्ट्री यस्तो राम्रो देखिरहेको छ, I hope on screen पनि यत्तिकै उत्कृष्ट भएको होस्। अनि यहाँहरूलाई congratulations for
Yes. Thank you.
Thank you so much.
your debut film and best wishes. एकदमै राम्रो व्यापार गरोस्, हङ्गामा क्रिएट गरोस् होइन।
Yes, thank you, thank you.
यहाँहरू दुवैजना यस्तो चिल्ड आउट अनि हुन्छ नि फ्रेस त्यो जोडी देख्दाखेरि चाहिँ होइन, it really feels so good है। यहाँको स्क्रिनको पर्फर्मेन्स पनि यस्तै राम्रो भएको छ है। हाम्रो तर्फबाट धेरै धेरै शुभकामना।
Thank you, thank you very much.
Is there anything you want to say to your audience?
You go.
नमस्ते।
Yeah.
सबैजनालाई नमस्कार। अनि हाम्रो यो आपा फिल्म चाहिँ तपाईँले एकदमै हेरिदिनुहोस्। तपाईँ
Okay.
फेरि गरौँ। सबैजनालाई नमस्कार। हाम्रो यो आपा फिल्म रिलिज हुँदैछ 7 जुनमा। तपाईँले एकदमै हेरिदिनुहोस्, किनभने यो मुभी चाहिँ एकदमै हामी कमन मान्छे, हामी सबै फ्यामिलीहरूसँग कनेक्ट हुने मुभी छ। धेरै रोमान्सहरू छ, different different kind of romance छ। अन्त यो मुभीबाट एउटा एकदमै पावरफुल मेसेज पनि तपाईँले हेर्नुहुन्छ। Thank you so much and please do support us.
Yeah, thank you.
That's it, ditto.
Yeah, ditto.
And add something.
Okay, add something like please हाम्रो आपा फिल्म हेरिदिनु होला है। हामीले कस्तो काम गरेको छ, please support us, we need your support. And yeah, आपा चाहिँ यस्तो खालको स्टोरी छ based on every one personal लाइफमा क्या, सबैजनाको लाइफसँग कनेक्ट हुने है, यस्तो खालको फिल्म छ। सो एकचोटि तपाईँको आफ्नो फ्यामिलीसँग आएर एकचोटि यो फिल्म चाहिँ हेर्ने दरखास्त गर्छु। Thank you.
I wanted to ask you होइन, अहिले लास्टमा, किनकि अघि हामीले सोद्धा नि वालेटमा यहाँको नि अप्पाको फोटो हुन्छ भनेर भन्नुभएको थियो होइन।
Yeah. Oh, yeah.
फिल्मको नाम पनि त्यही रहेको छ, के Connection like हुन्छ नि, you very attach to your dad कि के हो?
Yeah. Actually, yes. I'm very attached to my dad, and he's no more. So around 1.5 year, 2 years हुन आँट्यो।
कति भयो,
Yeah, 1.5.
1.5 years.
This January, February 2 years हुन्छ।
के भयो के?
Yeah, अचानक heart stop. That's it. त्यति मात्रै थाहा छ।
ओके, अनि you were around, सँगै हुनुहुन्थ्यो त्यो टाइममा कि?
सँगै थिएन, लाइक म बेङ्गलोरमा थिएँ एन्ड ड्याड वाज भेलोर डिस्ट्रिक्टको तिरुपतुर भन्ने ठाउँमा हुनुहुन्थ्यो। सो he उहाँ त्यहीँ बित्नुभयो। अनि बेलुका राति अराउन्ड 2 बजी मलाई फोन आयो क्या ड्याडको साथीहरूकोबाट, यस्तो यस्तो छ, ड्याड is serious, आइसियुमा हुनुहुन्छ, तिमी आऊ झट्टै।
ए त्यतिखेर लाइक एक्चुली
या मलाई थाहा भएन क्या। अनि म ठिकै ड्युटीबाट राति 1 बजी आएर फ्रेस भएर बेडमा मात्रै बस्नु आएर त्यो फोन आयो। अनि त्यस्तो फोन आउँदाखेरि अब मलाई एक प्रकारको मनमा शङ्का पनि भयो क्या। अब राम्रै 4 बजीतिर मसँग फोनमा राम्रै बोलेको मान्छे अचानक हस्पिटलमा के भयो? मैले सिधै सोधेँ के चाहिँ हो, जस्ट मलाई क्लियरली भनिदिनुहोस् एकचोटि है भन्दाखेरि, यो dad is no more, so you have to come भन्दाखेरि त I was like totally shocked क्या। अब त्यो त्यस्तो थियो।
अनि अब फिल्म पनि को टाइटल पनि त्यही रहेको छ होइन।
हजुर,
यो सब भएपछि तपाईँ कस्तो अलिकति इमोसनल्ली हुन्छ नि, कहिलेकाहीँ अलिक डिट्याच टाइप पनि फिल हुन्छ नि त होइन।
या
अनि त्यस्तो खालको भयो कि भएन? किनकि I'm sure कि यो फिल्ममा कति धेरै सिन्सहरू छन् which revolves around your like on screen dad होइन, त्यो कनेक्सन पनि कति धेरै ठाउँमा हुन्छ।
हजुर हजुर हजुर, एक निकै कनेक्सन भयो क्या यो जुन फिल्म थियो योसँग निकै कनेक्सन भयो। लाइक धेरै यस्तो सिन छ कि कतिवटा कुरा मैले मेरो आपासँग पनि गरिसकेको थिएँ क्या। अब त्यस्तो सिनहरू यसमा देख्दाखेरि त्यो इमोसनल भएर आइपुगिहाल्ने।
Was it difficult to perform? Act गर्नु अलिकति गाह्रो भयो यो कुराहरू चाहिँ?
होइन, त्यस्तो त भएन। त्यो फिल चाहिँ आयो क्या एउटा, that I miss my dad, त्यो टाइममा त्यस्तो फिल आयो।
You definitely do, and I'm pretty sure like हुन्छ नि you'd be very happy like हुन्छ नि यहाँको लाइफमा जुन तरिकाको भइरहेको छ, यो एउटा प्रोग्रेसिभ फेजमा हुनुहुन्छ होइन, अनि you doing good होइन, त्यो अनुसारले हेर्दाखेरि you must be feeling very happy.
Yeah.
So अब लास्टमा छौँ हामी, thank you so much.
Thank you.
एकदम लास्टमा चाहिँ कस्तो इमोसनल नोट सुरु भयो होइन। I really hope like यो मुभी डज भेरी वेल अनि यो सँगसँगै अरू फिल्महरू पनि देख्न पाइयोस् हुन्छ नि, यो यात्रा चाहिँ अगाडि बढी नै रहोस्, यो Passion पनि अगाडि बढी नै रहोस्।
Yeah, thank you. Yeah, sure.
यहाँहरूलाई best wishes and thank you for being with us.
Thank you.
Thank you.
Thank you for watching. Don't forget to like and subscribe. Please press the bell icon.